विवाह भएको 40औँ वर्षगाँठ मनाउँदै हुनुहुन्छ, अनि कस्तो लाग्दैछ त यो वर्षगाँठ चाहिँ तपाईँहरूलाई?
रमाइलो लाग्यो हामीलाई, एकदम रमाइलो, राम्रो छ।
रमाइलो छ, राम्रो छ।
राम्रो लाग्यो। अनि तपाईँहरूको विवाह भएको 40 वर्ष अगाडि, 40 वर्ष अगाडि विवाह भएको मान्छे अहिलेसम्म आइपुग्दा यस्तो कहिले गर्नुभएको थियो थिएन?
थिएन थिएन,
थिएन नि, कसले गर्थ्यो र?
कहिले गर्नुभएको थिएन?
जानेकै थिएन हामीले,
केही जान्नुभएकै थिएन?
हाम्रो पालामा थिएन यस्तो।
अनि किन तपाईँ त रुन पो थाल्नुभयो त? खुसीले कि दुःखले हौ?
खुसीले नि, के दुःखले हुन्छ, खुसीले।
खुसीले रुनुभएको? खुसीको आँसु झरेका? नरुनु न, आज रुनु हुँदैन।
रोएको होइन, रोएको होइन, रोएको होइन, त्यस्तो हो,
बुवा त त्यस्तै हो।
अनि 40 वर्ष अगाडि बिहे गर्दा तपाईँहरूको उमेर चाहिँ कतिको थियो?
भइहाल्छ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 20 वर्षमा लागेको थिएँ ट्याक्कै।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ 18,
म 20 साल हो, अब 40 साल 21 लागेको थिएँ, 40 साल वैशाख 2 गते बिहे भएको हो।
म 24 साले, अब त्यही 18 होला होइन, 17 18 कति हो?
18 वर्षको हुनुहुन्थ्यो। अनि त्यतिखेरको समयमा आजभन्दा 40 वर्ष अगाडिको कुरो, त्यतिखेरको समय पनि अब मागी बिहे गर्नुपर्ने समयमा तपाईँहरूले भागी बिहे गर्नुभएको थियो। सुरुमा चाहिँ तपाईँहरूलाई भागी बिहे गर्दाखेरि भागेर कहाँ जानुभयो?
हामी भागेर कालेबुङ गयौँ, बाख्रा बसोबासमा उहीँ बस्थेँ पहिलादेखिको नै, 15 वर्षदेखि कालेबुङ बसेको थिएँ म।
ए, तपाईँ चाहिँ कालेबुङ बस्नुहुन्थ्यो।
बस्थेँ, मैले लगेँ, उहीँ लगेको छोराछोरी।
अनि तपाईँहरूको साथी लभ पर्दाखेरि सुरुमा कसले तपाईँलाई म माया गर्छु भनेर चाहिँ कसले भन्नुभयो? उहाँले भन्नुभयो कि तपाईँले भन्नुभयो?
मैले नै भनेको बिहे गरौँ मसँग भनेर, म एउटै छोरा हो, बिहे गरौँ मसँग भनेर मैले भनेको हो।
ए अँ, अनि के एकैचोटि भन्दै मान्नुभयो उहाँले?
मान्नु भएन, 2 दिन दिनसम्म त नगर्ने नगर्ने, सोध्नुपर्छ, बाबुलाई सोध्नुपर्छ, माग्नै जानुपर्छ मलाई, नगई चाहिँ हुँदैन।
अँ
एकपल्ट मागेपछि अनि दिनु भएन भएन भनेदेखि हामी आफ्नो खुसी बिहे गरौँला भनेको थियो, तर माग्न नगई नै हामीले अगाडि गऱ्यौँ,
अँ, ए तपाईँले माग्नै नगई फेरि बिहे गर्नुभयो।
त्यसरी मात्रै गरिहाल्यौँ।
अनि धेरै टाढा हुनुहुन्थ्यो त तपाईँहरू, सुम्रिखा कहाँ कहाँ मानडाँडा, अनि कसरी भेट भयो त अनि?
हुन त त्यो एक दिनको बाटो वरपर हो, नजिकै उहाँकी माइली दिदी हुनुहुन्थ्यो हाम्रो घरदेखि तल, उहाँको घरमा हाम्रो पनि भाउजूको साइनो थियो, अनि आउने जानु उहाँहरू बोराहरू हो, आउने जाने बस्ने गर्दाखेरि अब त्यहीँबाट देखादेखि भयो, चिनजान भयो, परिचय भयो है।
अँ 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 अँ,
यसो भारो परमा गरियो, साउ सुकाउ गरियो, त्यस्तै माया बस्यो,
त्यत्तिकै ठिटौरै माया भएछ।
त्यसले माया बस्यो।
अनि तपाईँलाई चाहिँ त्यतिखेर उहाँले तँसँग म बिहे गर्छु, तँलाई म मन पराउँछु भन्दा तपाईँले केही अब्जेक्सन देखाउनु भएन, केही भन्नु भएन?
देखाएँ नि कति हुँदैन अब यसरी भनेर भन्यो नि। अब मागेर बिहे गरौँ भन्दाखेरि अब ऊ माग्न उहाँ नजाउँ, अब किन त्यसरी उ गरिराख्ने, भागौँ भन्नुभयो। अब त्यत्तिकै अब भाग्यौँ।
भाग्यो। अनि यो तपाईँहरू मतलब तपाईँहरूको यस्तो लभ परेको छ भन्ने कुरा चाहिँ तपाईँहरूको परिवारलाई या तपाईँको दिदीलाई केही थाहा थियो कि थिएन यस्तो कुरा?
थिएन
थाहा थिएन कसैलाई।
कसैलाई थाहा थिएन?
थिएन,
कसैलाई सुइकै नदिई तपाईँहरू भाग्नुभयो, भागेर एकैचोटि कालेबुङ पुग्नुभयो।
भाग्यो। कालेबुङ गयौँ, त्यहाँबाट उहाँबाट
अनि त्यतिखेर भगाएर कालेबुङ पुर्याउँदाखेरि डर लागेन तपाईँलाई?
लाग्यो नि, के को डर नलाग्नु, अब आफ्नो देश छोडेर अर्काको देशमा अब खाना पनि
आफ्नो देश छोडेर अब अर्काको देशमा लाँदाखेरि कतै बेच्छन् कि के गर्छन् कि भन्ने यताउता त्यस्तो डर लागेन?
लाग्यो नि। अब खाना पनि केही मिठो हुँदैन थियो होइन, अनि अब घरैमा खाएको, त्यो होटेलहरूको त्यस्तो पनि नउ गरेको। अब लेखा पहाडका ठाउँमा बसेका गाडी साडी पनि देखेका थिएनन् होइन। पहिले अब डोजार रहेछ एकदम माटो तान्ने, त्यो चाहिँ के होला परबाट हेर्दाखेरि एकदम डर लाग्थ्यो मलाई के त्यो के होला भनेर।
डर लाग्थ्यो।
अनि गाडीमा चढ्दाखेरि पनि अब डरै लाग्यो पहिले त सुरुमा त।
अनि जे होस् भागेर इन्डिया जानुभयो। कति बस्नुभयो इन्डियामा?
त्यत्रै 15-22 दिन बस्यौँ होला, धेर बस्यौँ।
ए धेरै त बस्नु भएन। अनि त्यहाँदेखि के कसैले बोलाएर आउनुभयो कि आफै फर्किनु भयो?
ए लिनै जानुभएको थियो नि हौ, भिनाजु खोज्न जानुभयो, अनि भिनाजुले लिएर आउनुभयो।
ए
भिनाजुको बहिनीको पनि बिहे भएको थियो हाम्रो अर्कैसँग, अनि भिनाजुको बहिनी लिएर
तपाईँको भिनाजु?
मेरो भिनाजु।
खुवाएपछि भिनाजु फेरि लिन जानुभयो।
ए
हामी 4जना भएर भागेका थियौँ।
अनि त्यहाँदेखि आएर चाहिँ के माइत जानुभयो कि घरमै बस्नुभयो?
ए त्यहाँबाट आएर अनि बिहे गरेर सबै कर्मसर्म चलाएर गयौँ। पछाडि माइत पनि 1-2 महिना भएपछि पछाडि
अनि के कर्म चलाइदिन माइतपट्टिबाट कोही आउनुभयो कि आउनु भएन?
आउनु भएन, सल्लाह चाहिँ गरेको आउनु भएन, अब सिन्दुर पोते गर्ने आफूले भनेर
के होइन रिसले आउनु भएन कि नभ्याएर आउनु भएन?
रिसैले आउनु भएन नै, अब भागी भनेर रिसैले आउनु भएन,
भागी भनेर रिसैले आउनु भएन।
रिसैले आउनु भएन। हामीले अब लामा कार्कीहरू मामाली हुन् मेरा, अनि उहाँहरूलाई नै बोलाएर अनि यसो कन्यादान दिन ओर्न लायौँ। अनि बिहे गरेर अनि 2-3 महिना पछाडि मात्रै गयौँ। अनि जाँदाखेरि त्यस्तै हो भने अब गाली अलिअलि खाइयो। हामी अब यत्र थियौँ दाजुभाइ बाबुआमा हुँदाहुँदै यसरी भागेर गऱ्यौ यस्तो गऱ्यौ भनेर भन्नुभयो, अब गाली अलिअलि खाइयो, त्यस्तै हो।
अनि कतिजना दाजुभाइ तपाईँको?
मेरो दाजुभाइ 4जना, दिदीबहिनी हामी 5जना, म साइली।
दिदी बहिनी? तपाईँ चाहिँ कुन बहिनी? तपाईँ चाहिँ साइली बहिनी। अनि त्यतिखेर के हेरेर मन पराउनु उहाँलाई त यसो
खोइ अब त्यो आफ्नो ल त्यस्तै होला नि, तिलकुस खाएकै होला, अब त्यस्तै भएर होला, लेखान्त नै होला।
लेखान्त नै होला
अथवा त के मन पराउनु र, अब अझैको जस्तो नि हुन्न थियो त्यति बेला।
त्यति बेला, अहिले जस्तो नै हुनुहुन्न थियो, राम्रो हुनुहुन्न थियो
एकदम दुब्लो दुब्लो पातलो। अहिले त अलिक ऊ हुनुभएको छ, त्यति बेला त झन् उनै हुनुहुन्थ्यो। अब त्यो आफ्नो त्यस्तै होला, लेखान्त नै होला, तिलकुस खानुपर्छ अरे, अब त्यस्तै होला।
लेखान्त नै। बिहे गरेको कति वर्ष पछाडि सन्तान भयो तपाईँहरूका?
4 वर्ष पछाडि
4 वर्ष पछाडि।
44 सालमा
40 सालमा बिहे गर्नुभयो, 44 सालमा
44 सालमा जेठो छोरो, अनि कति 46 सालमा माइलो, 47मा होला,
माइलो 47 46 भेटेको छ, 47 लेखेको छ।
47मा माइलो छोरो जन्मियो, 49मा कान्छो छोरो, अनि 3 भाइ छोराहरू हुन्।
तिन भाइ छोराका आमा बुवा। छोराहरूले अनि कतिको राम्रो गर्छन् त तपाईँहरूलाई?
एकदम कति हो कति कति खुसी कति खुसी कति खुसी कति खुसी दिएको छ छोराहरूले।
छोराहरूसँग कुनै त्यस्तो गुनासो, त्यस्तो दुखमनाउ त्यस्तो केही छैन,
छैन छैन, केही छैन गुनासो, केही छैन। हामीलाई चाहिँ छोराहरूले गरून्, प्रगति हुन्, खाउन्, गरेर राम्रो होस् उनीहरूलाई, जहिले हाँसी खुसी हुन्, कहिल्यै उनीहरूको नराम्रो नहोस् भन्ने त्यस्तै मात्रै हो, अरू केही छैन।
त्यस्तै मात्र
ठिकै पनि छ अहिलेसम्म, जस्तो मनाले चिताएको थियो त्यस्तै।
पुगेको छ
म छेरप्प छोराछोरी आउँदाखेरि बुहारीहरू पनि अहिलेसम्म कसैसँग गोसागोसी छैनन्, देउरानी जेठानी कस्तो राम्रो मिलेका छन् होइन।
छैनन्।
त्यहाँ एकदम खुसीको आँसु आएका मलाई क्या त्यो अर्काले राम्रो अहिलेसम्म यस्तो पनि उस्तो पनि भनेको छैन, राम्रो छ एकदम।
छोराछोरीका कारणले समाजमा यस्तो कसैले औँला उठाउने ठाउँ छैन।
छैन छैन छैन, अहिलेसम्म काहीँ छैन, तेरा यस्तो भनेर भन्ने ठाउँ काहीँ छैन। तेरा सबैले भनेका छन्, तेरा जस्ता गतिला कोही छैनन्, काहीँ छैनन् साह्रै भनेर। अब एउटा भाग्य नै त होला नि होइन?
अनि बिहे गरेको 40औँ वर्ष अब सँगै बसेर बिताइसक्नुभयो, यो बिचमा अब धेरै दुःख कष्टहरू पनि बेहोर्नुभयो होला धेरै। त्यस्तो कुनै दिन यस्तो पल तपाईँलाई यस्तो कुनै दिन यस्तो लाग्यो कि यसलाई छोडेर जान पाए नि हुन्थ्यो, योसँग बस्न नपाए नि हुन्थ्यो पर्थ्यो जस्तो त्यस्तो कहिले आएन?
होइन, त्यो कहिल्यै नै लागेन, कहिल्यै लागेन। कति नै दुःख हुँदाखेरि पनि म यसलाई छोडेर जान्छु, यस्तो गर्छु, म बस्दिनँ भन्ने मलाई कहिल्यै भएन। एक त अब त्यसरी उ गरियो, अब त कहिल्यै भएन।
कहिल्यै भएन।
झन् छोराछोरी जन्मिसकेपछि छोराछोरी छोडेर हिँड्नलाई माया मोह भयो।
झन् माया मोह बढ्यो।
तर छोराछोरीले पनि अहिलेसम्म यस्तो भनेर गरेनन्, अराका कुराहरू सबै माने, अहिलेसम्म भनेका कुराहरू सबै माने, अहिलेसम्म यस्तो त्यस्तो भनेका छैनन्, कहिल्यै वचन लगाएका छैनन्। मान्छेका छोराछोरीले अब धेरै थोक भनेका छन्, धेरै गरेका छन्, तर मेरा छोराछोरीले साह्रो वचन पनि छोराहरूले अहिलेसम्म बोलेका छैनन्। मलाई खान्छु भनेको कुरा खान दिएका छन्, लाउँछु भनेको कुरो लाउन दिएको छ। एकदम हाँसी खुसी सधैँभरि एकदम राम्रो, भित्रबाट एकदम गद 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 गदै भएर आएको छ। अथवा सबैभन्दा पनि मेरा छोराहरू मिलेका छन् तिन भाइ ठ्याक्कै, सबैभन्दा खुसी मलाई त्यो जस्तो खुसी केही लागेको छैन। मेरा बुहारीहरू पनि तिनैवटी मिलेका छन्। आज फलानी त्यस्तो, ढिस्की त्यस्तो, उसले त्यस्तो भनेर भनेका छैनन्। त्यही एकदम खुसी छ। अब नाति नातिना पनि अब 5जना भइरहेछन्। आशीर्वाद लागोस्, बढुन्, ठुला हुन्, प्रगति गरून्, उनीहरूले पनि प्रगति देखाउन्, फलानाका सन्तान भन्ने एउटा नाम चलोस् नाति नातिनाको पनि।
अनि तपाईँले अब उहाँलाई फकाएर ल्याउनु भयो, अब सँगै बस्दाखेरि अब बुढाबुढी भइसकेपछि, घरधनी भइसकेपछि अलिकति नोकझोक पनि भयो होला कुनै दिन।
भयो होला,
कुनै दिन अब तपाईँले भनेको उहाँले मान्नु भएन होला, उहाँले
भए पनि अब हामीले त्यस्तो त्यस्तो त्यस्तो
मान्नु भएन, मान्दिनँ त्यस्तो हामीलाई केही पनि भएन, त्यस्तो मान्दैन।
भनेको तपाईँले मान्नु भएन होला, कुनै दिन त्यस्तो भयो होला, बिचमा अब उमेरमा त्यस्तो केही भयो होला। तर तपाईँलाई यस्तो कुनै दिन लाग्यो कि लागेन उहाँलाई ल्याइसकेपछि यसलाई चाहिँ मैले बिहे नगरेको भए हुने रहेछ भन्ने त्यस्तो कुनै दिन मनमा लाग्यो कि लागेन?
ए लागेन लागेन, त्यो चाहिँ केही नै लागेन। मैले अब हेरेरै पहिले आफैले छानेर बिहे गरेको हो, त्यस्तो केही त्यस्तो लागेन। त्यो बिहेको दिन अब हाम्रो मेरो एउटा गङ्गाबहादुर कार्की थियो मेरो साथी, उसको हाम्रो एकै दिन बिहे भएको, एकैपल्ट हामी भागेको हो। मेरो सानीमाकी छोरी बहिनी मिठी भन्ने साइली बहिनी थिए, उहाँ एकै दिन लिएर हामी एकै ठाउँ गएर हामीले बिहे गरेको हो, एकै ठाउँ लिएर भागेको हामी।
भनेपछि तपाईँहरूको कसैलाई पनि त्यस्तो लागेन कि यसलाई चाहिँ मैले बिहे गरेर यस्तो भयो भनेर पछुताउनु कुनै दिन पनि परेन।
परेन परेन, पछि हाम्रो केहीमा छैन यस्तो गुनासो, कसैको बिहा गर्नु नहुने रहेछ यस्तो भन्ने हामीलाई केहीमा छैन। अन्त त्यो बिहे गरेपछि हामीले अब राम्रै छ, राम्रै छ, सबै ससुरालीपट्टि पनि सबै राम्रै भन्नुभयो, ठिकै भन्नुभयो। एउटा बिहे गर्न मात्रै आउनु भएन, सल्लाह गरेर आउँदाखेरि आफै घरमै गर्नु भन्नुभयो। हामीले हाम्रै घर आफ्नै घरमा गर्ने यताउति। त्यहाँदेखि पछाडि हाम्रो सबै आउल जाउल ससुरालीमा बा आमा दाजुभाइ सबै ठिकै छन्, जेठो सबै एकदम राम्रो छ, हाम्रो त्यस्तो काहीँ केही छैन, हामीले केही छैन यसमा।
अहिले भनेपछि ससुराली पक्षतिर पनि त्यस्तो नराम्रो केही छैन, अहिले एकदम राम्रो छ।
छैन छैन, सबैको हाई हाई छ, एकदम राम्रो।
अहिले न उहिले कहिल्यै पनि भएन नराम्रो।
अहिले झन् साइलो ज्वाइँ भनेपछि ससुराली सबैको हाई हाई छ झन्।
छोराहरूले मिलेर सबैले 40औँ वर्षगाँठ बिहाको मनाइदिए।
मनाइदियो।
मनाइदियो, खुसी लाग्यो एकदम, याद आयो आज बिहा ताजा भन्दैछ भने।
त्यतिखेर तपाईँहरूलाई जे होस् होइन, अब छोराहरू पनि अब घरदेखि बाहिरै भए पनि अब छोराहरूले बिर्सेका छैनन्।
बिर्सेका छैन छोराहरूले, बिर्सेका एकै ठाउँ भए जत्तिकै छ, केहीमा बिर्सेका छैन छोराहरूले अहिलेसम्म।
बिर्सेका छैनन्, कुनै कुरैमै बिर्सेका छैनन्।
छोरा बुहारी नाति नातिना, नाति नातिना सानैमा गए पनि कुनैले बिर्सेका छैनन्। स्कुल छुट्टी भएपछि आइहाल्छन् बुवा आमा भनेर मैसँग आउँछन्, अलिक दिन बस्छन् जान्छन्, सधैँ वर्ष पऱ्यो ल ल ल ल भन्छन्, दुई चार दिन बसेपछि फेरि जाने बुवा जाने भन्छन्, जान्छन्। यसरी ठिक छ।
अनि उमेरले कति पुग्नुभयो अहिले तपाईँ?
अहिले म 61मा हुँदैछु,
61। तपाईँ लगभग लगभग
44 सालले
55 56 57
आधा
सन्
होला, 57 भनेको कता लग्यो होला।
56 मात्रै हुन्छ।
उमेरले पाँचौँ दशक लगभग लगभग दुवैजनाले पार गर्न सक्नुभयो, दुवैजनाले 50 नाघिसक्नुभयो होइन। उमेरले बिहे गरेको 40 वर्ष कटिसक्यो।
नागिसक्यो,
यो बिचमा पहिले जुन बिहे गर्दाको माया प्रेम थियो र अहिलेको माया प्रेम बिच के भिन्नता छ? मतलब पहिले धेरै माया थियो कि अहिले धेरै माया छ?
अहिले चाहिँ झन् धेर छ पहिले भन्दाखेरि पनि।
अहिले चाहिँ धेरै माया छ। जति बुढेसकाल हुँदै गयो उति माया बढ्दैछ।
माया बढ्दैछ।
त्यस्तै होला नि त नि, अब उसको सहारा उसलाई, उसको सहारा उसलाई। त्यति बेला अब छोराछोरी हुर्काउनु पर्दा के पर्दा होइन, देश विदेश जाँदाखेरि यो अब केही केही पनि हुन्थ्यो, तर भए पनि हामीलाई बाहिरका मान्छेलाई कसैलाई थाहा हुँदैन थियो। हाम्रो झगडा त्यसरी भयो भन्यो भने बाहिरको मान्छेलाई कहिले थाहा हुँदैन थियो। तर अब हाम्रो धेरै दिनै रहँदैन थियो, 2-4 घन्टा त्यति नै हो।
एकछिन नोकझोक भए पनि, एकछिन रिसाए जस्तो गरे पनि एकछिनदेखि थाहा पाउँदैन थियो।
रिसाए जस्तो अनि अब एकछिनमा, तर बाहिरका मान्छे फाल्टुले थाहा पाउनु, थाहा कहिल्यै थाहा भएन। ठिक
यो बेलासम्म अहिले छरछिमेकीलाई पनि कसैले नरिसाएका छन् भने अहिलेसम्म कसैले थाहा पाउँदैन।
अहिलेसम्म थाहै छैन। यहाँ आएर बसेका पनि हामी अब कति भयो लगभग यहाँ मान्छेले कसैले पनि उ गरेका छैनन्, सबैले भनिराखेका छन्। बुढी सासू पनि घरमा, अनि आफ्नी सासू पनि, अनि बुहारीहरू छोराहरूले बिहे गरेर दुई दुईवटा ल्याइरहेछन्, तिमीहरूको घरको मिलमिलाप यो के हो भनेर पनि धेरैजनाले भनेका थिए यी कुराहरू। अनि यस्तै भइराखेकै छ, यसै मान्छे सबैभन्दा खुसी छ, राम्रो छ।
भनेपछि
अहिलेसम्म झगडा हाम्रो घरमा त्यस्तो भएन अहिलेसम्म।
अब त्यतिखेर बिहे गरेर अब
त्यति अब त झन् अब आफ्नो आफ्नो घर गरी खाने भए, आफ्नो आफ्नो कमाउने, आफ्नो आफ्नो झन् फाल्टु नै भइगयो। अब एक दिन आउँछन्, झन् रिसाउने त काम छैन, न त दाजुभाइको रिसाउने काम छ, न त देउरानी जेठानीको रिसाउने काम छ। त्यही जस्तो मैले भगवान्सँग प्रार्थना गरेको थियो ती कुराहरू सबै भइराखेकै छन्, ठिक छन्, एकदम राम्रो। झरप्प आउँछन्, एक दिन भेला भयो, अनि यसो अब जस्तो छ आफ्ना घर आउँछ त्यस्तै खायो गयो, हाँसी खुसी सबै।